सो गाइस, संसारको फेरि पनि स्वागत छ। Welcome back to my new vlog and good morning सबैजनालाई। आज चाहिँ हाम्रो दोस्रो दिन इलाममा। आज कन्सर्ट कस्तो हुन्छ त?
कन्सर्ट एकदम दामी।
अनि भाइलाई चाहिँ एकदम गिद्दी भयो, किनकि इलाममा आएर डुल्नु पाएन भनेर एकदम रिसाइरहेको अवस्था हामीसँग। के गर्छ भाइ, यस्तै टाइममा आयो। हिजो राति डुल्यो नि होइन बगान, कस्तो लाग्यो त बगान?
बगानमा हरियो मात्रै थियो।
के अरे
बगानमा हरियो मात्रै थियो।
यसले राति केही नि देखेन यार। अनि त्यो हिजो राति फेरि अब
अहिले हेर्दा मोबाइल देख्दो रहेछ नि।
निन्द्रा लागेको थिएन रात 2-1 कति बजीसम्म सुतिएन, 1 बज्न लागेको थियो होला। फेरि रेडबुल खाइएको थियो तल बसेर एकछिन, आम्मा, यहाँ आएर निन्द्रै लाग्दैन, निन्द्रै लाग्दैन। यता गर्दा नि हुँदैन, उता गर्दा नि हुँदैन, यसरी चल्दा पनि हुँदैन, के गर्दा नि हुँदैन। बल्ल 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 कसरी निदायो हामीलाई पनि थाहा छैन। केटाहरू चाहिँ गेम खेल्दैछ दुईजना, टङ्के भएर म चाहिँ एकछिन फोन हेर्दै बसेको, खत्तै निदाइएछ। अनि त्यो अब अहिले लगभग कति बजिरहेको छ भने, कति बजिरहेको छ हौ? जति बज्यो नि, ए 6 बज्नु लाग्यो रहेछ। 6 बजी भन्दा नि हुन्छ। अब चाहिँ लगभग जानुपर्ने अरे, किनकि 7 बजी 7:30 भित्रमा यहाँदेखि लाग्नुपर्ने भन्दै हुनुहुन्थ्यो। दाइले नै उठाउनु भएको हामीलाई। दाइहरू सबै रेडी भएर तल झरिसकेको छ लु भाइ बहिनी अनि दाइ। अनि अब हामी पनि फ्रेस भएर लुगा लाएर झर्ने अवस्थामा। अनि चट्ट लगाएर केटा हिजो जति नै के गरे भने बिगार गरे पनि हामीले यो ओढ्ने ओछ्याउने चाहिँ राम्ररी पट्याएर जानुपर्छ होइन, हो कि होइन भाइ? अब हाम्रो टङ्के भाइले पट्याएछ हाम्रो यतापट्टिको बेडको चाहिँ, अब उतापट्टिको उयसले बाघले पट्याउँछ होला। बाघ सुतिरहेको छ यहाँ, घुर्दै थियो, कत्रो कत्रो घुर्दै थियो कहाँ। ल त्यो अब एकछिनमा भेट्ने छ अब रेडी सेडी भएर। अहिले चाहिँ हाम्रो अवस्था यस्तो छ। त्यो हाम्रो बाचा चाहिँ कुरा गरेर जान्छौँ है हामीहरूभन्दा नि जे भयो भने रुम चट्ट मिलाएर। ल केटाहरूको अब रफ्तारमा लाग्दिस् होइन, चल्दिस् प्याकिङ स्याकिङ यात्रीहरू। ल यस्तो छ, हामी चाहिँ अलि माथि टप फ्लोरमै बसिएको रहेछ। यो चाहिँ हाम्रो मल्टिपल क्याम्पस हो कि के हो यो? होइन ल क्याम्पस त खै जे भयो नि हो। ल केटा अब चाहिँ निस्किदिस् ओह्रालो। अब यता तल झन्डा सन्डा के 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 गर्ने, के अरे बाइकमा बाँध्ने भन्ने हुन्छ। अनि खाजासाजा खान्छु होला, अनि चल्दिस्। सबै पुज्ने, खै पुज्दिनँ, जुत्ता चाहिँ पुज्दिनँ त,
झन् फोहोर लाग्छ होला।
लागोस् न।
डाइरेक्ट किचन।
आउँदैछ चरीहरू। ल त्यो एउटा लुक्साङ अरे डढो छ त। ल है, हाम्रो टङ्गे भाइले चाहिँ झन्डाको लागि अघि भाटा बोकिसकेको अवस्था। कस्तो फिल भइरहेछ त भाइ बिहान बिहान इलाममा? ठिक छ रिफ्रेसमेन्ट? इलामको चिया खानुपर्ने है, यहाँ त लोकल पाउँछ नि फेरि भाइ चिया त, थाहा छ कि थाहा छैन? त्यो अब छट्ट लगाएर यहाँ हतार हतार भयो भनेर चाहिँ हामी केही नखाइ निस्क्यौँ। अब खाजा साजा अहिले भरे खाउँला के हो थाहा छैन, तर पनि त्यो अब झन्डा सन्डा गाड्नुको लागि, ए मतलब बाँध्नुको लागि हल्का खिप्नु पर्ने रहेछ यो बाटा। त्यही हो, गाह्रो छ नि गाह्रो। अब यो लुक्स हेर्दाखेरि चाहिँ हामी राम्रो ठाउँमा बसेनौँ जस्तो लाग्छ। फेरि don't जज the book by its cover हो नि होइन। अनि हाम्रो बाइक चाहिँ इधरै भित्रै छ सबैजना। गाह्रो। ल है, झन्डा बाँध्ने कार्यक्रम सुरु भइसकेको छ र झन्डा बाँधिसकेको पनि छ। यता चाहिँ यता दाइले नि बाँधिसक्नुभयो। अझ त दोस्तले चाहिँ कहिले बाँध्ने हो झन्डा, कसको वेटिङमा हो थाहा छैन, कसलाई बाँध्नु लगाउने हो। ए यता एसिस्टेन्ट म्यानेजर श्री टङ्क बहादुर प्रसादजीले चाहिँ अब हाम्रो झन्डा नफुकाल्न, त्यतिकै बाँध्न।
किन खोलेको नखोल्नु? अनि माथि जोडी।
ऊ माथि छ त, ऊ जा लिएर आइज न।
अनि हाम्रो लोप्साङजीलाई के छ हालखबर? टोपी बाङ्गो लगाएर
बाङ्गो छ।
फेरि लगा त ल।
ए
राम्रो राम्रो।
सही हो। हामी कहाँ छौँ अहिले?
इलाम।
इलामको बजारमा माया बस्यो एकै नजरमा। ल अहिले चाहिँ हाम्रो 6 बजेर 11:31 गइरहेको छ, लगभग 6:30। अनि हामी चाहिँ छौँ यता होटल छ यता, हामी बसेको होटल यता Tamu hotel and lodge. Yeah bro yeah. अब झन्डा बाँधिस् अनि फेरि चल्दिस् गाह्रो। ल लाग्दिस् है लाग्दिस् अब चाहिँ। ल बाई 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 इलामजी। ए होटल तमु। अब इलाम पनि बिस्तारै बाई बाई नै हुन्छ, गाह्रो छ नि। पछाडि त हल्लिएन त हाम्रोतिर, के पो भयो? झोलाले गरेर रहेछ। त्यो केटा हो, एकछिनमा भेट्नेछौँ हामी। गाह्रो। ल फाइनली हामीले चाहिँ हाम्रो गुरु आउनुभएको गाडी पनि छ। हामीले ठ्याक्कै
कहाँनिर छ खाता?
खदा यहाँ बहिनीसँग यहाँ छ। अनि हामी चाहिँ ठ्याक्कै कहाँ हारिदियो बाबा भन्ज्याङ यतापट्टि अलिकति बाबा भन्ज्याङमै भनौँ न, ठ्याक्कै भेट्यौँ हामीले। र चाहिँ हामी स्वागत गर्नुको लागि सबैजनाले खदा खै खदा अर्को भाइ बहिनी ल खदा लाउनुको लागि तैनात।
चेन लागेको छैन।
सही ल ल let's go let's go
आइज।
हाल ल। अब यसो
एकछिन।
हो ल यसै ल गाह्रो टङ्की भिडियो बनाउने एकछिन, भिडियो बनाउने एकछिन भनेर।
अब बिस्तारै पनि हिँड्दा हुन्छ।
यहाँ म अर्को भन्छु नि त।
केटा हामीले चाहिँ हाम्रो गुरुबाट ब्लेसिङ पनि थापिसकेको छौँ होइन। अब तेरो लाइफ कति 100 साल हुने भयो होइन। अनि निन्द्राको कमीले केटाहरूले चाहिँ मुख दुखो दुखै जान्छ। राइडर बोइस के भने रे भाइ, के भने रे अघि, के भन्ने रे?
देसी धेले।
BMW बाबाको बाइक BMW।
अब चट्ट लगाएर यहीँ खाजा खाइन्छ जस्तो लागिरहेछ। अनि सँगै सबैजना जाने हो, त्यही हो, गाह्रो छ नि होइन। Kawasaki S249
बाबाको गाडी 449।
जानु न एउटा कुर्सी लिएर आऊ त बब्बालवाला। ल त्यो अब एकछिनमा भेट्नेछौँ हामी फेरि। ल अब चाहिँ चल्दिस, खाजा साजा नि खाइएको थियो। अनि अब हामी गुरु रिम्पोछे माला पनि दिइसक्नु भएको छ, मतलब मन्त्र जप गरेर हामीले लगभग वाङ थाप्नु पर्दैन है, अब पर्दैन क्या अब।
पर्दैन पर्दैन।
अनि हाम्रो
झन् मजाले भेट्नु पाइयो क्या, मजाले दर्शन गर्नु पाइयो।
झन् भेट्नु पाइयो मजाले राम्ररी। अनि त्यही हो, अब यति नै हो हाम्रो, हामीले माथि गएर पाउने ब्लेसिङ पनि त्यही हो, यहाँ अहिले भेटेर पाउने ब्लेसिङ पनि यही हो। त्यही भएर अब मतलब हामीले वज्रगुरुमा नगए पनि नजाँदा नि फरक चाहिँ पर्दैन होइन। अब हामी टुर जानेछौँ, टुर जाँदाखेरि त अब हामीले मतलब वाङ थाप्ने भन्दै थियौँ, पाइँदैन जस्तो लागिरहेको थियो, त्यही भएर आज वाङ थाप्नु पनि पाइयो, सबै ब्लेसिङ पनि पाइसकेको छौँ। त्यही भएर हामी धेरै धेरै खुसी सबैजना। सही हो, सो ब्लेसिङ। यहाँको अहिले चाहिँ हामी फिल्ममा चट्ट लगाएर अघि कफी सफी पनि खाइसकेको छ। भान्जो हाम्रो भाइले चाहिँ अघि के त्यसलाई के भन्छ लु भन त, ठ्याक्कै मिलायो नि जे भने थिएँ।
French fry, French fry.
के भन्छ त्यसलाई? तिमीले खाएकोले के भन्छ हो? अनि त्यो यहाँ कफी सफी पनि खायो, दामी दामी निन्द्रा लागिरहेको थियो भाइ। हट्यो अब निन्द्रा हट्छ? फर्स्ट टाइम हो कफी। उयो झन्डै लडेँ म हजुर।
जे भन्नु है।
ल त्यो केटा अब चट्ट लगाएर निस्किन लाग्यो। लगभग हामी ताप्लेजुङ प्रस्थान चाहिँ हामी लगभग कति बजे गर्छौँ भने ठ्याक्कै हामी ताप्लेजुङ प्रस्थान गर्नेछौँ ठ्याक्कै 1 बजे। सबैजना आइदिनु होला वीरेन्द्र चोकमा। ल हामी चाहिँ अहिले गोपेटारमा छौँ अनि खाना खाने ठाउँमा सबैजना हाम्रो गोपेटारका वासीहरू सबैजना हाम्रो ब्लेसिङ थाप्नुको लागि लाइन र के भन्नु जानुभएको छ, हेर्नु सक्नुहुन्छ बाबा। अनि यता चाहिँ झन्डा अगाडि बाँध्ने कार्यक्रम हुँदैछ। भान्जो के भन्नु छ? ए भान्जो भन्दा मेरो भाइ के भन्नु छ?
मजा भेट्यो
यस्तै हो, अब अहिले भेट्नेछौँ हामी। ठिक छ, दामी।
पनि अब
ओ तिम्रो त्यो चालो देखेर यता हेरेर कुरकुरे लाग्यो नि, अब जाने भएछौ अब धेरै न।
ए माया अब धेरै नसताउ
ओ तिम्रो त्यो चाल देखेर कुरकुरे लाग्यो।
तिम्रो चाल देखेर आज
ओ माही जननी देवी, ओ माही जननी देवी, माही जननी। अनि
त्यहाँदेखि दिदीलाई थाहा छ होला।
थाहा छैन?
त्यहाँदेखि दिदी ल
दिदीलाई सोधौँ ल त्यसो भए। केटाहरू ब्याङब्याङ मुस्ताङमा, गर्दै मस्ताङमा, मैया रुपैयाँ ओछ्यानमा। अनि तिमीलाई सम्झी के भन्नु?
लु गीत गाउनुहुन्छ अरे प्रसाद मामाले।
कहाँ हामी कहाँ छौँ भन त ल अहिले?
दारी भनेर चाहिँ को त
हामी चाहिँ अहिले गोपेटारदेखि खाना खाएर निस्किसकेको छौँ। अब हामी कहाँ जान्छौँ? सिधै हाम्रो ताप्लेजुङ बजार। या गर्दैन, सही हो।
अब के भन्नु चाहिँ
के भन्नु छ?
Subscribe, like, subscribe.
Yes bro,
100K चाहिन्छ।
ओके। के काटिदिने अनि? के काटिदिने 100K पुग्यो भने?
काटिदिने होला।
तिमीले हो, तिमीले किनेर काटिदिने?
पैसा दिन्छु नि।
पैसा दिन्छु? कसले?
खुत्रुकेको, खुत्रुकेमा छ नि पैसा।
कति छ?
खै कति छ?
अँ अँ
सुरुमा छ नि। मैले उता किनेको थिएँ, त्यो बाबाले खुत्रुके ल्याइदिनु भनेको थिएँ, 50 र 20 के 50 र 20 हालेको थिएँ त्यहाँ।
अँ अँ
अनि त्यहाँदेखि 5-10 मम्मीले दिनु भएको पैसा त्यो अब खुत्रुकेमा हाल्छु नि।
अँ अँ
अनि
कहिले फुटाउने?
अब भरेपछि
बाइक किन्नुपर्छ है?
त्यसकोमा त बाइक त आउनु पर्यो,
किन आउँदैन हौ?
आउँदैन।
खेलौनाको बाइक हो, खेलौनाको बाइक।
ए त्यो त महँगो पर्छ, 12-13 हजार पर्छ नि हौ। भर्खरै
सुँगुरको मासु खाने कि नखाने?
नै।
अनि हिजो चाहिँ किन खाएको त?
गाइस, मैले अस्ति सुँगुरको मासु खाएँ, मम्मीलाई पनि, मम्मीले नभन्नु होला, सरी मम्मी, अबदेखि खाँदिनँ, यो लास्ट चान्स दिने।
सरी मम्मी भन, अबदेखि खाँदिनँ।
बाबाले पनि हेर्नु भयो भने लास्ट चान्स दिनु होला बाबा,
तर लुकी लुकी चाहिँ खान्छु भन न।
आजलाई यति
तर लुकी लुकी चाहिँ खान्छु ल,
नरिसाउनु ल।
नरिसाउनु ल।
ल
Sorry dad mom,
sorry mom and dad.
Sorry mom and dad sorry. फेरि म बाबालाई थाहा भयो भने मेरो कुच्चोको टाक्ला खान्छ।
ल ल गोपाल राखिदेऊ ल।
ल कपाल।
नरिसाउनु ल बाबा भनेर
हामी कावाली पुगे। अनि के भन्छ
अनि के यस तरिका।
भन्नु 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 बाबा।
सो गाइज हामी अहिले काबिली आइपुगिसकेको छौँ। अनि काबिली आइपुग्दा हाम्रो सबै माथि बजारको दाईदेखि लिएर हाम्रो दाई सबै घरको दाईदेखि लिएर हाम्रो चोकको दाईदेखि लिएर बजारको दाईदेखि सम्पूर्ण सबैजना भनौँ न दाजुभाइ काकाहरू सबै आइपुग्नु भएको छ यहाँ हाम्रो वज्रगुरुको के भन्नु, वज्रगुरुमा रिम्पुछे लिनको लागि,
के छ उपर? रिम्बुचे, रिम्बुचे, रिम्बुचे हो, रिम्बुचे,
रिम्पुछे लिनको लागि सबैजना आइसक्नु भएको छ।
रिम्बुचे होइन, रिम्बुचे।
त्यही भएर काबिलीसम्म चाहिँ लिनु आउनु भएको रहेछ। हाम्रो एक्सपेक्टेसन चाहिँ गलतै रहेछ है दोस्त। यस 50 कहाँ मिल्यो?
मैले 50 भनेको मिल्यो त नि, कस्तो छैन।
अनि मैले चाहिँ 200को उयो राखेको थिएँ, तर त्यत्रोजना मान्छे चाहिँ आएको रहेन रहेछ भनौँ। ल तर ठिक छ, अब यस्तै छ जिन्दगानी। अरू के भन्नु छ अरू?
भन्नु सक्दैन, भन्नु सक्दैन।
भयो ल त्यो अब के कसले अरे?
टट्टीले टट्टीले भन्नु होइन, होइन, टट्टु टट्टु।
ल त्यो अब काबिली पनि आइपुग्यौँ।
के हुँदैछ हौ?
ए यता बन्द, ए बनाउँदै रहेछ नि त।
बनाउने होइन, भट्काएको थियो
ए भट्काको
अनि अहिले मात्रै
यहाँ त
ल त्यही आइपुगिसकेको छौँ हामी काबिली। हेर्न सक्नुहुन्छ सर
सर
लाग्यो ए हामी चाहिँ ताप्लेजुङ
ए माथि चाहिँ के थियो? ए
ल हामीले चाहिँ टेक्यौँ है ताप्लेजुङ। जाउँ दाइ ल केटा हो सही हो।
ट्रेकिङ हो,
रिम्पुछे रिम्पुछे रिम्पुछे
रिम्बुचे हौ,
नहाँसी भिडियो बनाउँदैछु हो म, भिडियो बनाउँदैछु। ल है ल है ल है ल है ल है, केही हुन्छ है यहाँ वीरेन्द्र चोकमा, केही हुन्छ है वीरेन्द्र चोकमा, केही हुन्छ है।
रोकिन्छ होला।
रोक्दिनँ होला सबैजनाले। के भन्नु छ, के भन्नु छ भाइ, के भन्नु छ भाइ?
मजा आयो, ढाड चाहिँ दुख्यो तर
मलाई यहाँ मेरो चाक दुखेर कस्तो भइरहेछ त।
मेरो पनि।
रिम्पुछे ओ आमा, ओ ओ आमा, ओ आमा, ओ मम्मी, ओ
मम्मी मम्मी के
के भन्नु छ मेरो भ्लगमा, के भन्नु छ?
यहाँ यो सुतेर कस्तो गाह्रो बनाएको त अघि। अनि हजुर के भन्नु छ एक दुई शब्द?
रिम्पुछे रिम्पुछे मम्मी बाई बाई।
गाह्रो छ है, गाह्रो छ।
गाह्रो छ सबैलाई। अब रिम्पुछे कहिले रुक्छ रुक्छ।
झऱ्यो टोपी, टोपी झऱ्यो,
झऱ्यो झऱ्यो, कसले टिपिदिनुहोस्।
राख राख। यहाँ
मेरो पेन्टी दुख्यो।
के पो भयो त्यहाँ?
गोरे मोजा निक्लिसक्नु भयो।
ए लु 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 लु। त्यो केटा हिजो आएर सिधै सुतिहाल्यौँ हामीले। रिम्पुचे ल्याएर उता करुणा होमस्टेमा लगेर। हिजो ओभर गलिरहेको थियो, जिउ सिउ गलेर सबै गलेर भिडियो बनाउनु बनाएन, गलेर सुतिदिएँ म त घरमा आउनु साथै। अनि त्यो अब आज हिजोको भ्लग आज इन्ड गर्दैछु। अब आज भ्लग कस्तो भयो हेरिदिनु होला सबैजनाले, माया देखाइदिनु होला भन्दै आजको हिजोको भ्लग आज बिदा माग्न चाहन्छु। जय नेपाल। अनि हामी फेरि टुर जान लागेको है, बुट सुट रेडी गरेर जान लागेको छौँ। त्यो भ्लग हेर्नुको लागि सबैजना रेडी भएर बसिदिनु होला भन्दै आजको भिडियो यति नै। जय नेपाल।